दिदी हुनुहुन्छ नि, उहाँले त यसै गरी प्रार्थना गर्नु भन्नुभएको छ।
अब सुड्डीहरूको प्रार्थना सुनेपछि त कस्तो पो होला।
2 4 लाख
ध्यान।
2 4 लाख बस कनेर या। हे प्रभु, त्यो बिल गेट्सको पैसा चाहिँ सबै मेरो एकाउन्टमा ट्रान्सफर गरिदिनुहोस् प्रभु।
ल ल ल, हे येशू, हे येशू।
प्रभुको महिमाको लागि एउटा ड्रामा हामीले सानो स्किट हामीले तयार पारेका छौँ। त्यसको खास शीर्षक हो प्रार्थना। अनि त्यसको शीर्षक हो प्रार्थना। अनि हामीले अहिले मैले भन्दाखेरि चाहिँ त्यस्तो भन्न म अहिले सिक्रेट के तपाईँहरूले आफै बुझ्नुहोस् होइन। हामीले सुरु गर्छौँ अनि तपाईँहरूले सुरु आफै बुझिहाल्नुहुन्छ। त्यसको प्रार्थना, हामीले प्रार्थना, यसको शीर्षक चाहिँ प्रार्थना हो कि हामीले प्रार्थना कसरी गर्नुपर्छ अनि प्रार्थना चाहिँ हाम्रो परमेश्वर र हाम्रो बिचको सम्बन्ध हो भनेर अनि हामी हाम्रो दिदीबहिनी हामी भएर सानो गर्दैछौँ। हजुरहरूले एकदम खुसी साथ हेरिदिनु होला अनि हजुरहरूले बेसकै हाँस्नु पनि हुनेछ। हस्
मलाई पास्टर बुवाले मण्डलीमा एउटा चिठी छोडिदिएको छ भन्दै हुनुहुन्थ्यो। त्यो चिठीमा के लेखेको होला, कहाँ होला त्यो चिठी, कहाँ राखिदिनु भएको होला? चिठी छ है मण्डलीमा, हेर्नु है बहिनी, पढ्नु भन्दै हुनुहुन्थ्यो। ए यहाँ रहेछ। के लेखेको होला यो चिठीमा? यो चिठीमा त यस्तो पो लेखेको रहेछ, स्वर्ग जान पश्चाताप गर्नुपर्छ, पश्चाताप गर्नलाई प्रार्थना गर्नुपर्छ। यो प्रार्थना कसरी गर्ने होला? मलाई त प्रार्थना गर्न पनि आउँदैन, म त भर्खर मात्रै चर्च गएको, कसरी प्रार्थना गर्ने होला, कसलाई सोध्ने होला म यो प्रार्थनाको विषयमा, कसलाई सोध्ने होला, कसलाई भेट्छु होला मैले? यहाँ भनेको छ स्वर्ग जान पश्चाताप गर्नुपर्छ, पश्चाताप गर्न प्रार्थना गर्नुपर्छ। अनि यो प्रार्थना भनेको कसरी गर्ने होला त? ए यहाँ दिदीलाई साँच्ची मैले अस्ति चर्चमा देखाएको थिएँ, उहाँ दिदीलाई सोध्नु पऱ्यो एकचोटि। दिदी सुन्नु न, तपाईँ चर्च जानुहुन्छ है?
हजुर बहिनी, हजुर म जान्छु।
अस्ति मैले तपाईँलाई चर्चमा देखाएको थिएँ। सुन्नु न, एउटा कुरा सोध्न मन लाग्यो क्या तपाईँलाई।
सोध्नु न।
सुन्नु न, यो प्रार्थना भन्ने कुरा चाहिँ के होला अनि यो प्रार्थना चाहिँ कसरी गर्ने होला, तपाईँलाई थाहा छ? मलाई सिकाइदिनुहुन्छ?
ए हजुर चाहिँ नयाँ विश्वासी हुनुहुन्छ क्या?
हजुर, मलाई प्रार्थना गर्न आउँदैन कि, त्यही भएर।
प्रार्थना गर्न आउँदैन हजुरलाई?
हजुर,
ए म तपाईँलाई सिकाइदिइहाल्छु नि। प्रार्थना गर्न साह्रै सजिलो छ क्या, एकदम सजिलो प्रार्थना गर्न।
हो र? ए मलाई चाहिँ आउँदैन कि, त्यही भएर मलाई सिकाइदिनु ल।
ल ल आउनु यहाँ, म तपाईँलाई सिकाइदिइहाल्छु नि।
हुन्छ, हस्, हुन्छ दिदी,
ल हजुरले चाहिँ मलाई चाहिँ मैले जे जे भन्छु त्यही त्यही भन्नु ल।
हस् हुन्छ, हजुर,
आँखा चिम्म गर्नु अनि हामी चाहिँ परमेश्वरलाई धन्यवाद दिउँ है।
ए हस् हुन्छ दिदी, हस् हुन्छ।
ल आँखा बन्द गर्नु। सर्वशक्तिमान परमेश्वर पिता,
सर्वशक्तिमान परमेश्वर पिता,
म हजुरलाई धन्यवाद चढाउँछु
म हजुरलाई धन्यवाद चढाउँछु
तपाईँले दिनुभएको यो सुन्दर दिनको लागि।
तपाईँले दिनुभएको यो सुन्दर दिनको लागि।
धन्यवाद छ परमेश्वर पिता, तपाईँ आज दिनभरि हामीहरूको साथमा हुनुहोस्
धन्यवाद परमेश्वर पिता, तपाईँ आज दिनभरि हामीहरूको साथमा हुनुहोस्
येशू प्रभुको नाउँमा, आमेन।
येशू प्रभुको नाउँमा, आमेन।
ल हेर्नु त बहिनी, यति सजिलो प्रार्थना, साह्रै सजिलो छ नि।
सजिलो रहेछ है दिदी। हुन्छ, धन्यवाद दिदी, तपाईँले सिकाइदिनु भयो।
ल अब यसरी नै गर्नु ल।
हस् हुन्छ दिदी। ल सजिलै रहेछ त प्रार्थना भन्ने कुरो, मलाई त थाहा नै थिएन, म प्रार्थना गर्नु पर्यो अब। धन्यवाद परमेश्वर पिता, आजको यो सुन्दर दिनको लागि तपाईँ परमेश्वरलाई म धन्यवाद दिन्छु। साँच्चै प्रभु, आजको यो सुन्दर दिन बनाउनु भयो तपाईँ परमेश्वरले, म तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छु। धन्यवाद महिमाको राजा, आदर र इज्जतको योग्य प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु। धन्यवाद प्रभु, धन्यवाद, धन्यवाद सर्वोच्च परमेश्वर, धन्यवाद।
होइन, बहिनी, बहिनी, के हो ठाडो ठाडै बरबराइरहेको छ त मान्छे त, के भयो?
हजुर, ए प्रार्थना गरेको के दिदी, प्रार्थना गरेको?
प्रार्थना पनि त्यसरी गर्छ त?
हजुर।
है, कसरी गर्छ त्यो?
ल अनि कसरी गर्छ?
उठी उठी प्रार्थना पनि त्यस्तो हुन्छ? प्रभुको त अपमान भयो।
हो र?
त्यसरी प्रार्थना गर्नु हुँदैन नि, त्यसरी प्रार्थना गर्नु हुँदैन। तपाईँलाई प्रार्थना गर्न आउँदैन रहेछ, म सिकाइदिन्छु है, सिक्ने हो?
हजुर, हस् सिक्छु नि दिदी, हुन्छ, मलाई थाहा छ, मलाई सिकाइदिनु।
ल हुन्छ, म तपाईँलाई एकदम राम्रो प्रार्थना गर्न सिकाउँछु। मैले जसरी सिकाएको प्रार्थना गर्नुभयो भने चाहिँ परमेश्वर छिट्टै सुन्नुहुन्छ क्या।
ए हस्, हुन्छ हुन्छ हुन्छ, म प्रार्थना गर्नु दिदी।
ल ल, प्रार्थना गर्ने हो? ल बस्नुहोस्, ल बस्नुहोस्। कहाँ ठिङ्गै उभि उभि गरिरहेको, घुँडा टेकेर बस्नुहोस् त्यहाँ।
हो, कसरी बस्नु दिदी?
मैले जे जे भन्छु त्यस्तै त्यस्तै
ए हालेलुया प्रभु, तपाईँलाई धन्यवाद छ।
तपाईँ साँच्चै महान परमेश्वर हुनुहुन्छ।
साँच्चै तपाईँ महान परमेश्वर हुनुहुन्छ।
तपाईँ परमेश्वरले आकाश र पृथ्वीलाई सृष्टि गर्नुभयो
तपाईँ परमेश्वरले आकाश र पृथ्वीलाई सृष्टि गर्नुभयो,
अनि सबै जुन र ताराहरूलाई बनाउनु भयो,
सबै जुन र ताराहरूलाई तपाईँले बनाउनु भयो,
पहाड पर्वतहरूलाई बनाउनु भयो,
पहाड पर्वतहरूलाई बनाउनु भयो,
अनि हामीलाई पनि तपाईँ प्रभुले बनाउनु भयो।
अनि हामीलाई पनि तपाईँ परमप्रभुले बनाउनु भयो।
तपाईँ महान सृष्टिकर्ता हुनुहुन्छ।
तपाईँ महान सृष्टिकर्ता हुनुहुन्छ।
प्रभु सबै कुराको लागि तपाईँलाई धन्यवाद।
प्रभु, तपाईँलाई सबै कुराको निम्ति तपाईँलाई धन्यवाद।
येशू प्रभुको नाउँमा आमेन।
येशू प्रभुको नाममा आमेन।
हो, बुझ्नुभयो? यसरी गर्नुपर्छ प्रार्थना, घुँडा टेकेर मजाले है त।
हुन्छ दिदी, हुन्छ, हस् हस् हस्,
मैले चाहिँ तपाईँलाई छोटकरीमा सिकाएँ, अझै ठुल्ठुलो शब्दहरूले तपाईँले त्यो गर्नुहोस् है प्रार्थना यसरी।
हजुर। ए हुन्छ दिदी, हुन्छ, हस्, म गएँ।
ल म बहिनी गएँ है त। ल
हस्। ए सुन्नु नि दिदी, यहाँ सुन्नु नि एउटा कुरा।
हजुर,
अनि यहाँ सुन्नु न, अनि तपाईँले धेरै लामो समय प्रार्थना गर्नु भन्नुभयो, अनि यो घुँडा टेकेर बस्नु त घुँडा दुख्छ होला नि, अनि यसरी पल्टी बसेर यसरी छपक्क बसेर गर्न मिल्दैन?
हुँदैन हुँदैन, त्यसरी कहाँ प्रार्थना प्रभुको बेइज्जत हुन्छ अपमान हुन्छ, त्यसरी गर्ने नै होइन प्रार्थना त घुँडै टेकेर गर्नुपर्छ। जति दुखे पनि घुँडै टेकेर गर्नुपर्छ। हामी पनि त्यसो गर्छ, अनि पो प्रभुले सुन्नुहुन्छ त। कहाँ उठी उठी गरेर हुन्छ त, सुन्दैन प्रभुले है। घुँडै टेकेर गर्नुपर्छ प्रार्थना।
अनि यो घुँडा दुख्यो भने चाहिँ?
दुखे पनि केही हुँदैन, गर्नुपर्छ, अनि त प्रभुले सुन्नुहुन्छ। मैले भने होइन, त्यसरी नै गर्नुहोस् है अबदेखि प्रार्थना है त।
हस् हस्, हुन्छ हुन्छ हुन्छ, हस् हस्।
ल बहिनी, ल म गएँ है त।
ए प्रार्थना त यसरी पो गर्नुपर्ने रहेछ। धन्यवाद परमेश्वर पिता प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु। साँच्चै परमेश्वर पिता तपाईँलाई म धन्यवाद दिन्छु। तपाईँ परमेश्वरले प्रभु आकाशलाई बनाउनु भयो, यो पृथ्वीलाई बनाउनु भयो प्रभु, म त्यसको निम्ति धन्यवाद दिन्छु परमेश्वर पिता प्रभु। हे परमेश्वर पिता, तपाईँ परमेश्वरले अनि सूर्यलाई बनाउनु भयो, अनि त्यो चन्द्रमालाई बनाउनु भयो प्रभु। त्यो चन्द्रमाबाट हेर्दाखेरि त्यो चाइनाको ग्रेट वाललाई तपाईँले बनाउनु भयो प्रभु, त्यसको निम्ति धन्यवाद दिन्छु परमेश्वर पिता प्रभु। त्यो हात्ती कति ठुलो छ, आमामामा, त्यो हात्तीलाई तपाईँ परमेश्वरले बनाउनु भयो प्रभु। तपाईँले ठुलो ठुलो कुराहरू बनाउनु हुँदो रहेछ प्रभु, तपाईँलाई धन्यवाद।
यो
तपाईँले ठुलो ठुलो
सोल्टिनी, के हो यार, गरिरहेको छ त, अनि के गरिरहेको छ त?
हजुर
झ्याप भयो क्या हो?
प्रार्थना गरेको सोल्टिनी, प्रार्थना।
अब जस्तो पनि प्रार्थना हुन्छ। प्रार्थना भनेको त हामी त मोडर्न जमानाको विश्वासी हो नि त हो। अनि झ्याप रापसँग झ्यापसँग दिने हो नि, कहाँ बार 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 गरिरहेको।
अनि मलाई त त्यो उसको के भन्छ चर्चको दिदी हुनुहुन्छ नि, उहाँले त यसै गरी प्रार्थना गर्नु भन्नुभएको छ।
अब सुड्डीहरूको प्रार्थना सुनेपछि त कस्तो पो हो र? परमेश्वरले भनेको उहाँ तिमीहरू नयाँ सृष्टि रे, अनि त्यहाँ पर पर गरिरहेको छ। नयाँ सृष्टिको प्रार्थना म सिकाउँछु नि, मोडर्न प्रार्थना के सोल्टिनी है।
ए हुन्छ हुन्छ, ल ल
ल मसँग गर्ने है त, ल यस्तो मजाले है त दिने है त, यस्तो गर्ने नि, यस्तो झ्याप दिने है।
ल ल ल।
ल हे येशू,
हे येशू,
सोल्टिनी कहाँ यस्तो गर्नुभएको, यसरी गर्नु न, हे येशू।
अनि मलाई त्यस्तै आउँछ। हे येशू,
म सिकाउँछु त सोल्टिनीलाई नि, ल होइन, तपाईँले सृष्टि गर्नुभयो दिन र रात,
ल सिकाउनु न। अनि तपाईँले सृष्टि गर्नुभयो दिन र रात,
पश्चाताप नगरी खान पाइँदैन दुई छाक भात।
पश्चाताप नगरी खान पाइँदैन दुई छक भात।
तपाईँको सुरक्षाको हात परोस् म माथि।
सुरक्षाको हात परोस् म माथि।
शैतानले पनि खान्छ स्वर्गदूतको दुई चार लाख। शैतानले पनि खान्छ स्वर्गदूतको 2-4 लाख। ध्यान स्वर्गदूतको
शैतानले पनि खान्छ स्वर्गदूतको 2-4 लाख।
अब आयो होइन। अब त्यसपछि लास्टमा चाहिँ यो आमेन गर्ने, कसरी गर्ने हो प्रार्थना? अनि पो परमेश्वरले चट्ट सुनेर झ्याप आशिष झ्याम्म दिनुहुन्छ त नि।
यो आमेन।
हो, यसरी यसरी यसो गर्ने, दिने नि, झ्याप झ्याप दिने
ल ल,
है। अनि त्यसपछि परमेश्वरले दिनु गुटुङटुङ आशिष त है सोल्टिनी।
ए
ल आयो होइन सोल्टिनी, ल म गएँ है त।
आयो, अब त मलाई आयो। ल
ल सोल्टिनी, यो यो।
ए कस्तो सजिलो प्रार्थना रहेछ नि। ए अब घुँडा टेक्नु पर्ने नपर्ने, आँखा चिम्मा गर्नु पर्ने नपर्ने, बस कनेर या कस्तो सजिलो प्रार्थना। ए म यस्तै प्रार्थना गर्छु, कस्तो सजिलो लाग्यो आफूलाई त। है के पो भन्नुभएको थियो साँच्ची? ए येशू, तपाईँले सृष्टि गर्नुभयो दिन र रात, पश्चाताप नगरी खानु छैन दुई छक भात। या, या। अनि अरू पनि भन्नुभएको छ, तपाईँको ममाथि परोस् तपाईँको सुरक्षाको हात, मलाई सोल्टिनीले सिकाउनु भएको के, मलाई सोल्टिनीले, मेरो सोल्टिनी हुनुहुन्छ है, अनि यो चाहिँ मोडल जमानाको प्रार्थना रे क्या, मोडल जमानाको।
परमेश्वरको घोर अन्धकार निन्दा गरिरहनु भएको छ। त्यस्तो हुन्छ काहीँ? मोडल नयाँ पुरानो भन्ने हुँदैन। प्रार्थना त यस्तो प्रार्थना हुन्छ कि त्यो तपाईँले त परमेश्वरको अनादर गर्दै हुनुहुन्छ है। म तपाईँलाई सिकाउँछु नि प्रार्थना गर्नलाई है त।
ए हुन्छ हुन्छ, मलाई त सोल्टिनीले त्यस्तै सिकाउनु भयो।
प्रार्थना यस्तो विचित्र, तपाईँले त्यसरी यहाँ यहाँ गरेर प्रार्थना गर्दा परमेश्वरको ठुलो अनादर भइरहेको छ। हुन्छ, म तपाईँलाई प्रार्थना गर्न सिकाउँछु है त, है त।
ल
ल हामी आउनुहोस्, हामी घुँडा टेक्नेछौँ
हजुर, हस् हुन्छ।
अनि म तपाईँलाई जे भन्छु त्यही गर्नु है त।
ए हस्
एउटा हात यहाँ राख्नुहोस्,
हजुर, हस् हुन्छ।
एउटा हात माथि राख्नुहोस्,
ए हस् हुन्छ।
छि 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 छि, छाती धुने हात यहाँ अनि त्यहाँबाट हेर्नुहोस्, त्यसपछि म जे भन्छु तपाईँ त्यही गर्नु, छाती पिट्नुहोस् है। अनि म जे भन्ने तपाईँले गर्नु, प्रार्थना गर्नुहोस् है, है त।
ए छाती पिट्ने? ए ए ल ल ल ल ल।
हे प्रभु, प्रार्थना यसरी गर्नुपर्छ कि बहिनी, अनि परमेश्वरले सुन्नुहुन्छ त। त्यस्तो या या दिएर प्रार्थना गरेर परमेश्वर सुन्नुहुन्न। हाम्रो परमेश्वर त रुएर प्रार्थना गरेर परमेश्वरले सुन्नुहुन्छ अनि तपाईँलाई धेरै आशिष दिनुहुन्छ है। यसरी गर्नुहोस् है बहिनी प्रार्थना, ल है त।
हस् हुन्छ, ल ल हस् हुन्छ।
ल बहिनी यसो गर्नुहोस्।
के हो, कसैले के गरी गर भन्छ, कसैले के गरी गर भन्छ। जे भयो नि प्रभुले सुन्नुहुन्छ र रोएर प्रार्थना गर्दा गरौँ न, के भयो र, प्रभुले झन् धेरै आशिष दिनुहुन्छ, छिट्टै आशिष दिनुहुन्छ। ठिकै छ, म त्यस्तै गरी रुएर दिदीले भने जस्तै गर्छु, छिट्टो सुन्नुहुन्छ प्रभुले भन्नुभएको छ, त्यसै गरी प्रार्थना गर्छु। ए प्रभु, तपाईँलाई धन्यवाद प्रभु, तपाईँले मलाई बनाउनु भयो प्रभु, किन बनाउनु भयो प्रभु मलाई? ए प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु, तपाईँ महान परमेश्वर हुनुहुन्छ।
होइन ए बहिनी, हेलो बहिनी, आम्मामामा, होइन को मऱ्यो हौ यस्तो रोइरहनु भएको त?
ए प्रभु, हजुर होइन दिदी, प्रार्थना गरेको प्रार्थना।
अनि प्रार्थना पनि आम्मामामामा त्यसरी गर्ने हो त? म त त्यहाँ सुनेर को पो मरेछ कि क्या हो, को भयो कि क्या भनेर म त दौडी दौडी आएको।
अनि प्रभुले छिट्टै सुन्नुहुन्छ अरे। मलाई चर्चको दिदी हुनुहुन्न, उहाँले सिकाउनु भएको अनि
ए त्यसरी पनि प्रार्थना गर्छन् त? ओहो, म त त्यहाँ बसिरहेको थिएँ, तपाईँ रोएको सुनेर के घटना घटेछ भनेर दौडी दौडी आएको, काम साम सबै छोडेर।
ए मैले त अनि त्यसै गरी सिकाउनु भयो, मलाई प्रार्थना गर्न आउँदैन नि त।
होइन नि, हामी त परमेश्वरको सन्तान, हामी त राजकीय पुजारी, अनि हामी त परमेश्वरसँग हकको साथ माग्नुपर्छ।
हजुर हजुर,
के माग्नुपर्छ?
के माग्नु त, के माग्नु, के माग्नु त?
त्यसरी रोएर हुन्छ त? आमा, माग्नुपर्छ नि, जे जे कुरा ठुल्ठुलो कुरा जे मागे पनि परमेश्वरले दिनुहुन्छ।
ए ल ल ल ल ल, दिनुहुन्छ प्रभुले?
ल म तपाईँलाई सिकाउँछु, अनि मैले जसो भन्छु तपाईँ त्यसै भन्नु है। अनि ए दिनुहुन्छ, जे मागे पनि दिनुहुन्छ तपाईँलाई, है त?
ल ल ल,
ल आउनु, ल ल म जे भन्छु तपाईँले त्यही भन्नुहोस् है।
हस् हुन्छ हुन्छ।
ल ल परमेश्वर पिता, तपाईँलाई म धन्यवाद दिन्छु,
परमेश्वर पिता, म तपाईँलाई धन्यवाद दिन्छु
तपाईँले हामीलाई जे मागे पनि दिनुहुन्छ प्रभु।
प्रभु, तपाईँले हामीलाई जे मागे पनि दिनुहुन्छ।
म तपाईँ परमेश्वरसँग म गाडी माग्छु,
तपाईँ परमेश्वरसँग म गाडी माग्छु
मलाई घर दिनुहोस्, जग्गा जमिन दिनुहोस् प्रभु,
प्रभु, मलाई घर दिनुहोस्, जग्गा जमिन दिनुहोस्
मलाई सब सम्पूर्ण कुरा तपाईँ परमेश्वरले दिनुहोस् प्रभु, धन सम्पत्ति पनि दिनुहोस्, तपाईँले सबै कुरा दिन सक्नुहुन्छ।
प्रभु, मलाई सबै कुरा दिनुहोस्, धन सम्पत्ति दिनुहोस्, तपाईँले सबै कुरा दिन सक्नुहुन्छ प्रभु।
तपाईँ महान परमेश्वर हुनुहुन्छ, हामी त तपाईँका छोराछोरी हौँ प्रभु।
तपाईँ महान परमेश्वर हुनुहुन्छ, हामी तपाईँको छोराछोरी हौँ प्रभु।
ल सबै बिन्ती प्रार्थनालाई तपाईँ प्रभुको चरणमा राख्दै म आशिष माग्छु येशू प्रभुको नाउँमा,
सबै बिन्ती प्रार्थना तपाईँ प्रभुको चरणमा राख्दै आशिष माग्छु येशू प्रभुको नाउँमा, आमेन।
आमेन। हो, यसरी तपाईँले मागेर प्रार्थना गर्नु भने परमेश्वरले दिनु पनि हुन्छ, कहाँ रोएर हुन्छ त हुँदैन होइन है। ल यसरी प्रार्थना गर्नु है बहिनी।
हुन्छ दिदी, धन्यवाद।
ल म त लागेँ घरमा गन्दा काम छैन त हौ मेरो त।
ए ल ल ल, ए प्रार्थना भनेको कुरो त माग्नु पो पर्ने रहेछ, के थाहा त जे दिए नि माग्छ, जे मागे पनि प्रभुले दिनुहुन्छ भन्नुभएको छ त्यो दिदीले त। ठिकै छ, म माग्छु प्रभुसँग, ठुल्ठुलो कुरा माग्छु म प्रभु। अनि प्रभुले साँच्चै मलाई सबै थोक दिनुहुन्छ, कस्तो गजब है। म त्यो प्रार्थना गर्नु पर्यो अब त्यसो भए। प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु। तपाईँ परमेश्वर महान हुनुहुन्छ, जिउँदो परमेश्वर हुनुहुन्छ, जीवित परमेश्वर हुनुहुन्छ। तपाईँले जे मागे नि दिनुहुन्छ प्रभु। तपाईँले ठुला ठुला कुरा दिनुहुन्छ मलाई। परमेश्वर पिता प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु। साँच्चै परमेश्वर पिता, मलाई चाहिँ तपाईँले गाडी दिनुहोस् प्रभु। हे परमेश्वर पिता, अनि त्यो गाडीको त्यो सोरुमै मलाई दिनुहोस् प्रभु। प्रभु म तपाईँलाई धन्यवाद दिन्छु। मलाई चाहिँ बङ्गला दिनुहोस् परमेश्वर पिता प्रभु, परमेश्वर पिता, अनि पैसा पनि मलाई टन्नै दिनुहोस् प्रभु। हे परमेश्वर पिता, त्यो बिल गेट्सको पैसा चाहिँ सबै मेरो एकाउन्टमा ट्रान्सफर गरिदिनुहोस् प्रभु। हे परमेश्वर पिता, त्यो सिजी ग्रुपको पैसा पनि सबै मेरो एकाउन्टमा आओस् प्रभु। हे परमेश्वर पिता प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु। साँच्चै प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु। धन्यवाद प्रभु, धन्यवाद।
छोरी, छोरी,
तपाईँ परमेश्वरलाई म धन्यवाद।
छोरी, यो तिमी के गरिरहेछौ?
हजुर प्रभु, म त प्रार्थना गर्दैछु।
छोरी, तिमीले त मेरो घोर निन्दा गरिराखेको छौ।
प्रभु, मलाई त संसारका मानिसहरूले यसै गरी प्रार्थना गर्न सिकाए।
हेर, तिमीले संसारको मानिसहरूलाई त सोध्यौ, संसारको मानिसहरूको कुरा सुन्यौ, तर प्रार्थना भनेको त तिमी र मेरो बीचको सम्बन्ध हो। तिमीले मेरो कुरा र मेरो वचन कहिले पनि सुनेनौ छोरी, न त मलाई तिमीले सोध्न नै आयौ। तिमीले एकचोटि पनि मलाई सोधेनौ छोरी।
प्रभु, मैले संसारका मानिसहरूसँग सोधेँ अनि मलाई संसारका मानिसहरूले यस्तै गरी प्रार्थना गर्न सिकाए, तर मैले तपाईँ प्रभुलाई सोधिनँ। प्रभु, मलाई माफ गर्नुहोस्, मलाई क्षमा गर्नुहोस् प्रभु। परमेश्वर पिता, अब म तपाईँको वचन सुन्नेछु र तपाईँ परमेश्वरलाई सुन्नेछु। प्रभु, म मानिसहरूको कुरा सुन्दिनँ, म तपाईँ परमेश्वरको कुरा सुन्छु। प्रभु, म तपाईँको शरणमा आउँछु। प्रभु धन्यवाद, धन्यवाद। येशू प्रभुको नाममा आमेन।